हिमालका सगरमाथा क्षेत्रमा 22 दिन बिताएँ, एकल यात्रा गरेँ, ती उच्च पासहरू एक्लै पार गरेँ मैले। खोङमाला, चोला र रेन्चो। एकताका मेरो चार खोलाको आँगनीमा विमोचनको सन्दर्भमा उहाँ भाइ नै हुनुहुन्छ, आउनुभएको थियो। मेरो त्यो मैले खोङमाला पोखरीको सन्दर्भमा मैले अलिकति कुरा उठाउँदा उहाँले सानो त्यो टिकटक बनाएर उहाँले अपलोड गर्नुभयो। त्यो टिकटक चाहिँ 17-18 लाख भ्युज पुगेको उहाँले मलाई बेला बेला पठाइरहनुहुन्थ्यो, दिदी 17 लाख 18 लाख भन्दै उहाँले मलाई पठाइरहनुहुन्थ्यो दिदी बधाई भनेर। त्यो सन्दर्भमा तपाईँहरू जस्तै यस्तै युवाहरूले केसम्म लेखेको मैले त्यहाँ कमेन्टहरू कहिले कहिले हेर्थेँ। मैले केसम्म लेखेको देखेँ भने यी आन्टी गफाडी रहेछिन्, हाम्रो देशमा खोङमाला पोखरी भन्ने छँदै छैन, खोङमाला पास भन्ने पनि छँदै छैन, यी आन्टी गफाडी रहेछिन् भन्नेसम्म कमेन्टहरू देखेँ कि बडो दुःखको कुरा छ यो। मैले बच्चाले मलाई त्यसो भन्नुभयो, युवाहरूले मलाई भन्यो भनेर मैले दुःख मानेको होइन। मेरो देशमा के के छ भनेर एटलिस्ट यो उमेरको एउटा 50को वयमा हिँडेको मान्छे खोङमाला पोखरी र खोङमालाको उचाइ चाहिँ चढेर आएको हुँ, म त्यहाँ पार गरेर आएको हुँ भनेपछि ओहो खोङमाला भन्ने कहाँ रहेछ भनेर खोजे पनि हुन्छ नि होइन। तर यति सतही कमेन्टहरू लेख्ने यो देशका नागरिक हौँ हामी। नानी हो, तपाईँहरूलाई मैले के भन्न खोजेको भने म पनि दुईवटा छोराछोरीको आमा हुँ, तपाईँहरू जत्रै जत्रै मेरा दुईवटा छोराछोरी छन्। देश चिन्नुहोस् है, पढ्ने कुरा आफ्नो ठाउँमा छ, तपाईँहरूलाई देश चिन्नु जरुरी छ। मैले लाक्पा फुटी शेर्पा र प्रतीक ढकाललाई पढेपछि म उत्तरतिर तानिएकी हुँ। जब म उचाइका चुलीहरूमा गएँ, म चाहिँ काला पत्थरको टुप्पामा पनि पुगेँ, ती तीन पासहरू पनि छिचोलेँ। त्यसपछि मलाई हिमालले यति नै गजबसँग तान्यो कि तपाईँ सम्झनुहोस्, म त्यहाँ चाहिँ पुरै ट्रान्समा पुग्छु। हरेक पाइला ट्रान्समा, हरेक पाइला ट्रान्समा, अझै माथि गयो, अझै फर्केर आउन मन लाग्दैन, छोराछोरी पनि बिर्सिन्छु, म आफैलाई बिर्सिन्छु। यो खालको आनन्द प्राप्त दिने यो दुनियाँमा काहीँ केही चिज छ भने हाम्रो देशको हिमालमा छ। यो कुरा म गर्वका साथ र हरेक फोरममा भन्ने गर्छु। म भर्खरै चाइनाबाट फर्केँ, 3 दिन भयो म फर्केको। मैले चाइना पनि देखेँ। चाइनामा मैले कस्तो कुरा देखेँ भने विशाल विशाल मसिनरीहरू खेतमा बुढाउँछन्, तर 1 इन्च पनि जमिन भाँसिँदैन। हेर्नु, बन्जर पुरै यस्तै सिमेन्टेड जस्तो जग्गा छ, त्यो जग्गामा कसरी खेती हुँदैछ विचित्र लाग्छ। त्यसपछि बगैँचा पनि स्थापना गरेको छ। यो हाम्रो बाहिरको बगैँचाभन्दा अत्यन्त सुन्दर बगैँचाहरू छन् चाइनामा, ठुल्ठुला हरियाली पनि छ, तर चरो पनि छैन, पुतली पनि छैन। कस्तो देश होला त्यो कल्पना गर्नुहोस् त। हाम्रो त एक बुचको झार छ भने पनि त्यहाँ 10वटा जति फट्याङ्ग्रा भेटिन्छ, पुतली भेटिन्छ। त्यसपछि 100 मिटरको बाटो पार गर्दाखेरि तपाईँ जहाँसुकै पार गर्नु हरियो हुने बित्तिकै दसौँ थरीका दर्जनौँ चराहरू भेटिन्छन्, हो कि होइन भन्नुहोस् त। मैले 10 दिनको यात्रा भ्रमण पार गर्दाखेरि चाइनामा 10वटा चरा पनि देखिनँ। कस्तो देश होला त्यस्तो विचित्र। त्यसपछि मैले हाम्रो सार्क राष्ट्रका चाहिँ उच्च पदस्थ कर्मचारीहरू पनि त्यहाँ जानुभएको थियो। मैले उहाँहरूलाई के भने भने जुन फुलबारीमा पुतली छैन के फुलबारी, जुन फुलबारीमा चरो छैन के फुलबारी, होइन? जुन जमिनमा माटोकै सुगन्ध आउँदैन कस्तो जमिन। आउनुहोस् नेपाल हेर्नु। मेरो नेपाल त तपाईँहरू पाइला पाइलामा छक्क पर्ने ठाउँ छ कि तपाईँ एउटा कपडा लगाएर बाटो लाग्दाखेरि दिनभरिको एउटा यात्रा पुरा गर्दाखेरि 4 पटक 5 पटक कपडा फेर्नुपर्ने देश मेरो देश हो। के देश यो चाइना? आउनुहोस् नेपाल हेर्न भनेको छु, जम्मै नेपाल आउने भएको छ। त्यो काम मैले होइन, त्यो 10 दिनको सन्दर्भमा मैले त्यो 10 दिनको यात्रामा तिनीहरूलाई यति नै प्रभावित भयो कि तिनीहरू are you professional singer भन्थ्यो। बेला बेला गीत पनि गाएँ मैले, हामी सबै नेपाली प्रोफेसनल सिङ्गर छौँ, आउन पहिले नेपाल भनेको छु। All Nepalese are professional singer, होइन? त्यसरी मैले भनेको छु। त्यो एउटा ठुलो टिम, एउटा चाहिँ उच्च पदस्थ 28 जना चाहिँ कर्मचारीहरूको टिम नेपाल भ्रमण गर्नेवाला छ। आज न भोलि तिनीहरू नेपाल आउँछ, त्यो खालको। त्यसैले तपाईँहरूलाई मैले एउटै अनुरोध के गर्न खोजेको भने तपाईँले हरेक व्यक्ति देशको राजदूत बन्न सक्नुहुन्छ। राजदूतको पदमा त ठुलो कुरा होइन, त्यहाँ पदमा त जेठी, सासू, नन्द, आमा, ठुला बा, सानीमा अनेक पर्न सक्छन्, तर होइन, तर तपाईँ हामी अब यो देशको असली राजदूत तपाईँ हामी हुनुपर्नेछ। यस कारणले तपाईँहरूलाई देश चिन्नको लागि मैले अनुरोध गरेँ। म अब रह्यो भ्रमणका कुरा, मेरा पदयात्राका कुरा। मैले सगरमाथाको 22 दिने पदयात्राको सन्दर्भमा मैले निमालाई भेटेको हुँ र निमालाई मैले यसरी नै समातेँ कि उनको र मेरो कुनै आर्थिक कारोबार पनि छैन, केही पनि छैन, तर भावनात्मक सम्बन्ध। जहाँसुकै हुन् निमा, निमा यो कार्यक्रममा आउनुपर्छ।
ऊ जसरी पनि हाम फालेर आइपुग्ने मान्छे हो। एक हप्ता होइन, यो खालको अवस्था, यो खालको स्थिति। र मैले त्यो उचाइका ती मान्छेहरूमा हरेक व्यक्तिमा भगवानको रूप छ। किन भगवानको रूप छ भन्नुहुन्छ भने सगरमाथा क्षेत्रमा काटमार हुँदैन, हिंसा हुँदैन, कसै कुनै पनि एउटा चरो मुसो कुखुरो तपाईँ जेसुकै कल्पना गर्नु केही कुराको पनि काटमार हुँदैन। त्यो यस्तो देवभूमि हो जहाँ शेर्पाहरूले काटमारै गर्दैन। सम्झनुहोस् त कस्तो ठाउँ होला। तर त्यहाँ विदेशीहरूले मासु खोज्छ, हामीलाई त्यो मासु भन्छ, उहाँहरूले यहाँबाट बोकेर लगेर खुवाउनुहुन्छ, तर त्यहाँ काटमार हुँदैन। मैले पनि सङ्कल्प गरेँ, म यो सगरमाथाको धरतीमा हिँडुन्जेलसम्म पूर्णतः म शाकाहारी भएर हिँड्छु। मैले जम्मा जम्मी 22 दिनको भ्रमणमा 5 छाक जति भात खाएँ, बाँकी मैले भात पनि खाइनँ। मलाई केले हिँडायो मलाई नि थाहा छैन। त्यो चोलाको त्यो पास, चोला पास पार गर्दा दिदी हजुरले त पार गर्नुभएकै होला, टेक्ने ठाउँहरूमा जियरी जस्ता हिउँका छ्यान्द्रा छन्, ठाडा, त्यसलाई जनकलाल शर्माले ठाडो भन्नुभएको छ त्यो ठाउँ। त्यसलाई जबकि पानीहरू बगेर यसरी जमेपछि यस्तो खालको छ्यान्द्राहरू छन्, ती छ्यान्द्रा सबै हिउँका छ्यान्द्रा हो। त्यो छ्यान्द्राबाट पार गर्नु पर्दो रहेछ दिदी। मुनि कुलु कुलु खोलो बगेको छ, हेर्नुहोस् है, भरि ठुलो स्वरमा खोलो बग्छ, भरि अलि सानो स्वरमा खोलो बग्छ। त्यो खोलोभन्दा माथि ती छ्यान्द्रा छन्, त्यो छ्यान्द्राबाट टेकेर क्रस गर्नु पर्यो। मेरो भरिया छन् एकजना भाइ, ऊ गुटुटु कुद्छ क्या, अब कुन दिन कुन छ्यान्द्रा भाँसिन्छ र स्वाट्टा सकिएपछि त्यसो 8 वर्ष भेटिँदैन, त्यो खालको स्थिति छ। त्यस कारणले दिदी दौडिनुहोस् है भन्छ, ऊ दौडिन्छ, म त सके पो दौडिनु। त्यो उचाइमा कल्पनै गर्न पर्दैन। तपाईँको एउटा पाइलो उचालेपछि एकछिनसम्म उभिएर शक्ति आर्जन नगरेसम्म अर्को पाइलो उचाल्न सकिँदैन जस्तो त्यस्तो अवस्था हुन्छ त्यहाँ। अब सगरमाथा चढ्ने निमाको कुरा त कल्पनै गर्न पर्दैन। मैले 5600 मिटरसम्मको उचाइ हिँड्दाको मेरो अनुभव भनेको हो। र त्यस्ता कुराहरू र त्यहाँ आरोहणको पनि एउटा चाहिँ अनुभव बटुल्न पाइँदो रहेछ। साँच्चै डोरीमै झुन्डिएर चढ्ने, डोरीमै झुन्डिएर झर्ने आरोहणहरू पनि छन्। तपाईँहरू सक्नुहुन्छ, धेरै खर्च पनि लाग्दैन। तपाईँहरू देश हेर्नुहोस्, मैले त अनुरोध गरेँ, एकदमै 15-20 मिनटमा पार गरिन्छ होला यो ठाउँ भने जस्तो लाग्छ कि त्यो होइन। त्यो चाहिँ ग्लेसियर छ, खोङमालाको फेदीबाट यता चाहिँ लोबुचे आइपुग्छ त्यो ठाउँसम्म। हेर्दा कति लाग्छ भने यही टियुको यो वल्लो कुनादेखि पल्लो कुनासम्म 15 मिनटमा त छिचोल्छु होला जस्तो लाग्छ, तर हिँड्दै गएपछि थाहा हुन्छ त्यति छोटो दूरी छिचोल्नलाई 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा घोडै सर्दैन, के बालुवामा हिँड्दा के गोडा नसरेको र त्यो खालको अवस्था हुन्छ। त्यो एउटा कस्तो भन्नु छ भने ईश्वरीय शक्तिले हामीलाई हिँडाउँछ। हिँड्दा हिँड्दैको बाटो पक्लक्कै हराउन पनि सक्छ। त्यहाँ हिँड्दा हिँड्दैको बाटोमा चाहिँ हिम नदी एउटा निचोरिएर, धरती निचोरिएर पोखरी जन्मिन पनि सक्छ। पोखरी साराक सुरुक पारेर चाहिँ भ्यागुताले, सर्पले भ्यागुतो निले जस्तो गरेर हेर्दा हेर्दै धरतीको पोखरी धरतीले नै निलेर त्यहाँ फेरि चाहिँ मोरेनका ढिस्काहरू उठ्न पनि सक्छन्। त्यस्ता चिजहरू देख्न पाउने हामी अत्यन्तै भाग्यमानी मान्छेहरू हौँ। म लेख्ने क्रममा छु, हिँड्ने क्रममा छु। मेरा गुरु हुनुहुन्छ प्रतीक ढकाल। मैले वास्तवमै उहाँका पुस्तक पढेपछि मैले राष्ट्रियताको हिमालप्रतिको अनुराग ममा जगाउने त्यो बीज छर्ने काम वास्तवमा प्रतीक दाजुले नै गरे हो। ती पुस्तक पढेपछि मैले हेर्नुपर्छ हिमाल भनेर हिँडेँ। त्यसपछि मलाई यस्तो न मात लाग्यो कि निमाले भन्नुभयो रक्सी खाए जस्तो, बाबुआमाले रक्सी नखाऊ भन्छन्, आफन्तले रक्सी नखाऊ भन्छन्, तर त्यसको मात यति मजाको हुन्छ कि जम्मैलाई ढाँटेर रक्सी खाइरहन मन लाग्छ। अघि बहिनीले भन्नुभयो रक्सी त नभनौँ म, त्यो अध्यात्मको यस्तो मिठो नसा लाग्छ कि भोकै प्यासै जस्तोसुकै दुःख होस्, ती सबै दुःख पार गरेर एउटा प्रसव पीडापछि सन्तान प्राप्ति हुँदाखेरि आमालाई कति आनन्द प्राप्त हुन्छ, ती उचाइमा पुगेपछि त्यही खालको आनन्द प्राप्त गर्ने गर्छु म। र त्यसैले म पर्वतीय क्षेत्रलाई मैले चाहिँ एउटा चाहिँ नियात्रा लेखनको माध्यम पनि बनाएकी छु। मैले जति सक्छु मैले लेख्ने हो र म देश हेर्ने हो। तपाईँहरूले मलाई पनि शुभकामना दिनुहोस्। तेरा खुट्टा 50 वर्षकै उमेर नाग्न नआगेको भए पनि तेरा खुट्टाले अझै लामो समयसम्म काम गरून् र देश लेख भनेर शुभकामना दिनुभयो भने म लेख्न सक्छु होला, हिँड्न सक्छु होला भन्ने लाग्छ। म यस्ता यस्ता विद्वानको अगाडि के बोलौँ, म त भर्खर भर्खर लेख्न थालेको मान्छे। अब लाक्पा दिदीको, फुटी दिदीको कुरा सुन्यो, निमाको कुरा सुन्यो, निमाको त आँसुले भरिएका ती कथा, केही मैले मेरो आउने कृति मेरो प्रणाम सगरमाथा मैले निमालाई त्यहीँ भेटेकी हुँ र मैले त्यो प्रणाम सगरमाथामा निमालाई थोरै लेखिसकेको छु र निमालाई बृहत्तर रूपमा लेख्ने क्रममा पनि हामी लागिरहेका छौँ। उहाँ एउटा सिँगै महाकाव्य हो, सिँगै आख्यान हो र निमालाई हामीले सिङ्गो आख्यानको रूपमा हामीले नेपाली साहित्यमा ल्याउनु पनि पर्छ भनेर त्यो पहलमा पनि हामी लागिरहेका छौँ। त्यो हामी त्यो रूपमा पनि हामी पढ्न पाउनेछौँ भन्दै मैले भन्नुपर्ने कुरा धेरै छैन। मलाई यो अवसर दिनुभयो, यहाँ आएर बोल्ने पनि अवसर दिनुभयो, त्योभन्दा ठुलो मैले थुप्रै कुरा सिक्ने अवसर दिनुभयो। मैले यस्ता विद्वानहरूलाई सुन्न पाएँ।
धेरै धेरै धन्यवाद।